छन्दपादौ तु वेदस्य हस्तौ कल्पोऽथ पठ्यते। ज्योतिषामयनं चक्षुः निरुक्तं श्रोत्रमुच्यते। शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं। तस्मात् साङ्गमधीत्यैव ब्रह्मलोके महीयते। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। आज म हजुरहरू समक्ष वेदका छवटा अङ्ग के के हुन् त यस विषयलाई लिएर उपस्थित भएकी छु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। वेद हाम्रो सम्पूर्ण मानवहरूको अडिने थलो हो। वेदलाई भनेको छ अपौरुषेयम वाक्यम वेदः, कुनै पनि पुरुषद्वारा निर्माण नभएको, कसैले पनि निर्माण नगरिएको स्वयं प्रकट साक्षात् भगवानको रूप। विन्द्यते लभते पुरुषार्थ धर्मादि पुरुषार्थान अनेनैति वेदः भनेको छ। धर्मादि पुरुषार्थलाई प्रदान गर्ने वेदशास्त्र। वेदशास्त्रमा अनेकौं अङ्गहरू छन्। यी अङ्ग चाहिँ पाणिनीय शिक्षामा वर्णन गरिएको छ। छन्द पादौ तु वेदस्य हस्तौ कल्पोऽथ पठ्यते। वेदको गोडा भनेर छन्दलाई चिनिन्छ। हेर्नुहोस्, हाम्रो शास्त्रहरूमा अनेकौं छन्द, पुराणहरूमा अनगिन्ती छन्द छन्, हजारौं अनगिन्ती गनेर नसकिने छन्दहरू छन्। ती छन्दमध्ये श्रीमद् भागवतजीमा व्यासजीले एउटा नरकुटक छन्द राख्नु भएको छ। यसमा भनेको छ, यदि भवतो नजौ भज जला गुरु नरकुटकम, जय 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 यजा मजित दोष गृहीत गुण। अति पावन छन्द छ। हेर्नुहोस्, छन्दको ज्ञान भयो भने पनि हामीले वेदको अङ्गलाई जान्यौँ। यति कहाँ, गति कहाँ, लघु गुण, गुरु गुण कहाँ, ह्रस्व कहाँ, दीर्घ, कति अक्षरले कति पाद, यी सम्पूर्ण कुरा चाहिँ छन्दमा वर्णन गरिएको छ। हस्तौ कल्पोऽथ पठ्यते। कल्पशास्त्र चाहिँ वेदको हात हो, छन्द चाहिँ गोडा हो, वेदको हात कल्पशास्त्र हो। ज्योतिषामयनम चक्षुः, ज्योतिषशास्त्र चाहिँ आँखा हो। कुन कर्म कुन समयमा गर्न हुन्छ, कुन कर्म कुन समयमा गर्न हुँदैन भनेर निर्णय गरिएको शास्त्र ज्योतिषशास्त्र अति पावन छ। हेर्नुहोस्, सिद्धान्त ज्योतिषमा त अत्यन्त दिव्य, जसलाई सिद्धान्त ज्योतिषको ज्ञान छ त्यसलाई गणित पूर्ण रूपले ज्ञान हुन्छ, त्यति गहन छ ज्योतिषशास्त्र पनि। त्यही भएर ज्योतिषामयनम चक्षु, ज्योतिषशास्त्र पनि हाम्रो के हो त? वेदको आँखा हो, वेदको अङ्ग हो। निरुक्तम श्रोत्रमुच्यते, निरुक्त शास्त्र चाहिँ वेदका कान हुन्। हेर्नुहोस्, शिक्षा घ्राणम तु वेदस्य, शिक्षा चाहिँ के हो त? घ्राण भनेको नाक हो। मुखम व्याकरणम स्मृतम, मुख चाहिँ के हो त? व्याकरण हो। व्याकरणको ज्ञान नभइकन हामीलाई कुनै पनि शास्त्र बुझ्नको लागि सजिलो हुँदैन, कठिन हुन्छ। व्याकरणमा कति सूत्रहरू छन्, अष्टाध्यायी छ, सिद्धान्त कौमुदी छ, अनेकौँ। यी सम्पूर्ण शास्त्र कसरी निर्माण भयो त? अघि एकपटक भोलेनाथ भगवान शङ्करले डमरू बजाउनु भयो। डमरू बजाउँदा डमरूबाट 14 सूत्र निस्के। ऐ उण रि ऋक ए ओङ ऐ औच है वरट लण यम गणनम झब या घड धस जब गड धस ख फ छ ट थ चट तप कपय सससर हल, यी 14 सूत्र निस्के। पहिला यी सम्पूर्ण 14 सूत्र निस्किसकेपछि मात्रै वेद आदि शास्त्रहरू सृष्टि भए। सृष्टिको क्रम नै यी 14 सूत्रबाट भएको छ, यी सम्पूर्ण शास्त्रको सृष्टिको क्रम। यसकारण सम्पूर्ण शास्त्र नै यी 14 सूत्रभित्र नै निहित छन्। यी 14 सूत्रबाट नै सिद्धान्त कौमुदी, अष्टाध्यायी, यी सम्पूर्ण सूत्रहरू बने। त्यही भएर यी 14 सूत्र नै भोलेनाथ भगवान शङ्कर महेश्वर भगवानले प्रतिपादन गर्नुभएको हो। यसकारण व्याकरण मुखम व्याकरण स्मृतम, वेदको मुख भनेर कसलाई बुझिन्छ त? व्याकरण शास्त्रलाई। त्यसकारण जसले तस्मात् साङ्गमदित्यैव ब्रह्मलोके महीयते, जसले यी चारवटा वेदका अङ्गलाई बुझ्दछ, जान्दछ भने त्यसले ब्रह्मलोकलाई प्राप्त गर्दछ भनेर हाम्रो पाणिनीय शास्त्र शिक्षामा वर्णन गरिएको छ।
यसकारण यी वेदका छवटा अङ्ग महत्त्वपूर्ण प्रसङ्ग लिएर म उपस्थित भएकी छु। हजुरहरू सबैले मेरा यी प्रवचन, मेरा सत्सङ्ग दैनिक रूपमा म मेरो युट्युब यो टिकटकबाट लाइभ गर्नेछु। हजुरहरूले सुन्न नभुल्नुहोला। आज सोमबार, हरेक सोमबार गजरकोट पलाञ्चोक भगवती मन्दिरमा महाभारतको कथा 11 बजेबाट 4 बजे हुन्छ। हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण, जय शम्भो, हर हर महादेव।